अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि उपस्थित भइसकेका छौँ तपाईहरूसँग संगति गर्नको लागि जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट पनि तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। शान्त हृदयले शरीरलाई जीवन दिन्छ, तर डाहाले हड्डी मक्काउँछ। गरिबलाई थिचोमिचो गर्नेले तिनीहरूका सृष्टिकर्ताप्रति अवहेलना देखाउँछ, तर दरिद्रलाई दया देखाउनेले परमेश्वरको आदर गरेको हुन्छ। आमेन। हितोपदेश 14:30 र 31 पदमा यस्तो लेखिएको छ। र आज हामी मर्कुस 9 अध्यायको 30 देखि 37 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ सेवाले सम्मानमा पुर्याउँदछ। लेखिएको छ धर्मशास्त्रमा, अनि त्यहाँबाट निस्केर उहाँहरू गालिल भएर जानुभयो। यो कुरा कसैले थाहा नपाओस् भन्ने उहाँको इच्छा थियो, किनकि उहाँले आफ्ना चेलाहरूलाई शिक्षा दिँदै हुनुहुन्थ्यो। उहाँले तिनीहरूलाई भन्नुभयो, मानिसको पुत्र मानिसहरूका हातमा सुम्पिदिइनेछ र तिनीहरूले उसलाई मार्नेछन् र ऊ मारिएको 3 दिनपछि फेरि जीवित भई उठ्नेछ। तर उहाँले भन्नुभएको यो कुरा तिनीहरूले बुझेनन् र उहाँसँग सोध्न डराए। उहाँहरू कफरनहुममा आउनुभयो र घरमा हुँदा उहाँले तिनीहरूलाई सोध्नुभयो, बाटोमा तिमीहरूले के बहस गरिरहेका थियौ? तर तिनीहरू चुप रहे, किनकि बाटोमा तिनीहरूले हामीमा सबैभन्दा महान को हो भनी आपसमा बहस गरेका थिए। तब उहाँ बस्नुभयो र 12 जनालाई बोलाउनुभयो र तिनीहरूलाई भन्नुभयो, कोही मानिस पहिलो हुने इच्छा गर्छ भने त्यो सबैभन्दा पछिल्लो र सबैको सेवक हुनुपर्छ। अनि एकजना सानो बालकलाई लिएर उहाँले त्यसलाई तिनीहरूका बीचमा राख्नुभयो र त्यसलाई काखमा लिएर उहाँले तिनीहरूलाई भन्नुभयो, जसले यस्ता साना बालकहरू मध्ये एकजनालाई मेरो नाउँमा ग्रहण गर्छ त्यसले मलाई नै ग्रहण गर्छ र जसले मलाई ग्रहण गर्छ त्यसले मलाई होइन तर मलाई पठाउनु हुनेलाई ग्रहण गर्छ। आमेन। येशू अनि उहाँका चेलाहरू गालिलबाट भएर गइरहनु भएको थियो। येशूले चेलाहरूसँग समय बिताउन साथै तिनीहरूलाई भविष्यको निम्ति तयार बनाउनलाई चाहनु भएको कारण मानिसहरूलाई उहाँहरूको सुराग थाहा नहोस् भनेर उहाँले चाहनुहुन्थ्यो। यो यात्राभरि नै उहाँको शिक्षाको मूल विषय उहाँको आउन लागेको मृत्युबारे थियो। चेलाहरूले यसको अर्थ बुझ्न सकेका थिएनन् अनि अघि बढेर यसबारे खोजी गर्न पनि उनीहरू डराउँथे। तर पनि तिनीहरूले कुनै महत्त्व नै नराख्ने विषयलाई चर्चा गर्न पुगे, जसको बारेमा पछिबाट येशूले उनीहरूलाई सोध्नुभयो। पद अनि ओहदाले यहुदी पृष्ठभूमिमा ठूलो भूमिका निभाउने गर्थ्यो र अहिले पनि हाम्रो देश नेपालमा यो पद अनि ओहदाले ठूलो भूमिका खेलिरहेको हुन्छ। त्यस समयमा आफूहरू बीचमा को चाहिँ सबैभन्दा महान भन्ने विषयमा चेलाहरू बीच तर्क भएको थियो। यसकारण तिनीहरूलाई समर्पण र नम्रताको बारेमा एक महत्त्वपूर्ण पाठ सिकाउनलाई येशूले एकजना बालकको उदाहरण प्रयोग गर्नुभयो। येशूले बोल्नु भएको अरामी भाषामा बालक अनि नोकर शब्दको अर्थ एउटै हुन्छ। शक्ति, धन वा प्रसिद्धि र इज्जत खोज्नेहरूका निम्ति सुसमाचारले कुनै प्रतिज्ञा राखिदिएको छैन। पहिलो हुनलाई येशूले भन्नुहुन्छ अन्तिम बन्नुपर्छ। अगुवा बन्नलाई पहिले दास बन्नुपर्छ। आज पनि संसारले हामीलाई महान भनेर सिकाउँछ जब अरूहरूले हाम्रो सेवा गर्दछ, तर पनि परमेश्वरको राज्यमा चाहिँ यसको ठिक विपरीत रहन्छ। येशूले सधैँ नै महानता र इज्जत चाहिँ अरूहरूको सेवा गरेर आउँछ भनी दर्शाउनु भयो। यसकारण जीवनमा अघि बढ्दा इज्जत र विशेष अधिकारको अपेक्षा नराखौं। यसको साटो हामीले सेवा गर्ने उपायहरू हेरौं अनि परमप्रभुको नजरमा सम्मान पाउन सकौं। आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय येशू, सेवा खोज्ने होइन तर सेवा दिने मनोवृत्ति राख्न मलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईहरू हामीहरूसँग रहनु भएको लागि। कार्यक्रम सम्बन्धी सरसल्लाह सुझावहरू छन् भने, प्रार्थनाका विषयहरू छन् भने हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ। परमेश्वरको राज्य नजिक छ अनि धेरै नै नजिक छ। पश्चाताप गर्नुहोस् अनि प्रभु येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनिकन आफ्नो जीवनमा स्वीकार गर्नुहोस्। यदि परमेश्वरको बारेमा अझै बढी बुझ्न चाहनुहुन्छ भने हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँका हजार दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मनपर्छ। शिर झुकाई हे परमप्रभु मेरा परमेश्वर, मेरो सम्पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु र म सदा सर्वदा तपाईँको नाउँको महिमा गर्नेछु। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ तपाईँको जय जयकार। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ तपाईँको जय जयकार। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ तपाईँको जय जयकार। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ तपाईँको जय जयकार। म हेरिरहँ तपाईँको दिव्य मुहार।